नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आजदेखि भारत भ्रमणमा जाने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाएपछि पहिलो पटक रास्वपा सभापति लामिछाने भारत भ्रमण जान लागेका हुन्। उनीसँगै रास्वपाको एउटा टोली पनि छ। भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा लामिछानेको टोली भारत जान लागेको हो। हिजो मात्रै हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा एउटा सीमाको पनि अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्ति विवादास्पद पनि बन्यो, कतिले त्यसलाई समर्थन पनि गरे, व्यापक विरोध पनि भयो। यसैबीच अगाडि नै तय भएको लामिछानेको यो भ्रमण आजबाट सुरु हुँदैछ। पक्कै पनि लामिछानेको यो भ्रमणले भारत र नेपाल बीच एउटा अझ बलियो कूटनैतिक सम्बन्ध स्थापित गर्नेछ भनेर हामीले विश्वास पनि गर्नुपर्छ र यो भ्रमण वास्तवमै दुई देश बीचको सम्बन्धलाई अझ सुमधुर बनाउने हुन सकेको होस्। सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाहले हिजो संसदमा दिएको अभिव्यक्ति नेपाल भारत सीमा बीचको जुन एउटा पुरानो समस्या छ, यो समस्या हल गर्न पनि यो भ्रमण महत्त्वपूर्ण हुन सकोस्। अहिलेलाई हामीले यति मात्रै भन्छौँ र म आज रास्वपा सभापति रवि लामिछानेको यो भारत भ्रमणका विषयमा यहाँहरूलाई संक्षिप्त जानकारी गराउने उद्देश्यले उपस्थित भएको छु। एउटा समाचार लिन्छु म। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने 5 दिने औपचारिक भ्रमणका लागि आजदेखि भारत प्रस्थान गर्दैछन्। भारतको सत्ताधारी दल भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनको निमन्त्रणामा लामिछाने नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको एक उच्चस्तरीय प्रतिनिधि मण्डल नयाँ दिल्ली जान लागेको हो। रास्वपा सचिवालयका अनुसार सभापति लामिछाने आज दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत प्रस्थान गर्ने कार्यक्रम पनि रहेको छ र यो भ्रमण टोलीमा को को रहेका छन् भनेदेखि 5 दिने यो भ्रमण टोलीमा सभापति रवि लामिछानेसँगै लामिछानेकी पत्नी निकिता पौडेल, पार्टीका सहमहामन्त्री एवं प्रतिनिधि सभाका सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य एवं प्रतिनिधि सभाका सदस्य दीपक बोहरा र नेता प्रदीप आचार्य पनि यो भ्रमणमा सहभागी हुनेछन्। र यो भ्रमणको तालिका अनुसार राष्ट्रिय रास्वपाका प्रवक्ता मनिष झाले एउटा विज्ञप्ति पनि आइतबार जारी गरेका थिए र विज्ञप्तिमा भनिए अनुसार भाजपाको आधिकारिक धारणा अनुसार यो भ्रमण जेठ 18 गते 22 गतेसम्म हुनेछ। 18 गतेदेखि 22 गते जुन 1 देखि 5 तारिकसम्म हुनेछ। भ्रमणका मुख्य आकर्षणका रूपमा चाहिँ उच्च स्तरीय राजनीतिक र कूटनीतिक भेटघाट हुनेछ। नयाँ दिल्लीमा रहँदा प्रतिनिधि मण्डलले भाजपा अध्यक्ष नितिन नवीन सहित अन्य वरिष्ठ भाजपाका नेता तथा भारतीय सरकारका उच्च अधिकारीहरूसँग राजनैतिक तथा कूटनैतिक छलफल गर्नेछन् र विभिन्न समुदायसँग भारतमा बसोबास गरिरहेका नेपाली समुदाय र रास्वपाका शुभेच्छुकहरूसँग पनि लामिछानेले भेटघाट गर्नेछन्। त्यसैगरी उनी अयोध्या जाने पनि कार्यक्रम रहेको छ। राजनैतिक भेटघाट बाहेक सभापति लामिछाने व्यक्तिगत रूपमा अयोध्या जाने कार्यक्रम पनि समेत तय भएको छ। र लामिछानेको यो भ्रमणको मुख्य उद्देश्य चाहिँ एउटा राजनैतिक महत्त्वको पनि रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्तिको वास्तवमै भोलिपल्टै सत्तारूढ दलका प्रमुख भनौँ न सभापति भारत भ्रमण जानुलाई राजनीतिक वृत्तमा एक ढङ्गले अर्थपूर्ण रूपमा पनि हेरिएको छ। यद्यपि रास्वपाले यो भ्रमण दलगत र द्विपक्षीय सम्बन्ध सुधारमा केन्द्रित हुने जनाएको छ। त्यसैगरी नेपाली दूतावास जो नयाँ दिल्ली स्थित नेपाली दूतावासको समन्वयमा हुन लागेको यो भ्रमणले नेपाल भारतका सम्बन्ध साथै दुई देशका राजनैतिक दलबीचको संवाद र साङ्गठनिक अभ्यासलाई थप सुदृढ बनाउन सहयोग पुग्ने राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास पनि लिएको छ। भाजपाले पनि विज्ञप्ति निकाल्दै रास्वपाको यस भ्रमणलाई स्वागत गर्दै रचनात्मक संवादका लागि आफूहरू उत्सुक रहेको समेत भाजपाले पनि जनाएको छ। खैर जे होस्, अब हाम्रा प्रधानमन्त्रीले संसदमा दिएको यो अभिव्यक्ति यो संयोग पनि हुन सक्छ, किनभने रवि लामिछानेको भारत भ्रमण अगाडि नै तय भइसकेको थियो र हिजो संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको यो भोलिपल्टै हुन लागेको यो एउटा संयोग नै भन्छु म। यो भ्रमण हुँदैछ।
र फेरि पनि के हो भने भारत र नेपालबीच अझ सुदृढ, अझ राम्रो, अझ असल सम्बन्ध बन्नुपर्छ र सीमाका कुरामा पनि एक आपसमा छलफल गरेर ऐतिहासिक दस्तावेजहरू छन् हामीसँग, तथ्यका आधारमा बसेर यो सीमा समस्यालाई पनि हल गर्नुपर्छ। र रास्वपाको यो प्रतिनिधि मण्डलले नेपाल भारत बीचको सम्बन्धलाई अझ सुदृढ गराउँदै, सुदृढ बनाउँदै सीमा विवादलाई पनि भनौँ न एउटा सौहार्दतापूर्ण ढङ्गले यसको निकास खोज्ने प्रयत्न पनि गर्नेछ र यो भ्रमण फलदायी हुन सकोस्। रास्वपाका सभापति रवि लामिछाने लगायत सम्पूर्ण भ्रमणमा रहेका प्रतिनिधि मण्डलको टोलीको म शुभ यात्राको पनि कामना गर्छु। सँगसँगै दुई देशबीचका वर्षौं पुराना यी सीमाका समस्याहरू छन्। प्रधानमन्त्रीले हिजो संसदमा बोलेको बोलीका विषयमा म त्यति जान्न, त्यो विषयमा अब कति विवाद पनि भइरहेको छ, कति त्यसको समर्थन पनि प्राप्त होला, कति त्यो ठिक थियो या बेठिक थियो, त्यो अहिले आफ्नै ढङ्गले प्रतिक्रिया आइरहेका छन्। तर नेपाल र भारत बीचको सम्बन्ध राम्रो हुनुपर्छ, सीमाको समस्या हल हुनुपर्छ र आउने दिनमा अझ एक आपसमा सद्भावका साथ अगाडि बढ्ने भनौँ न त्यो सम्बन्धलाई पनि यो भ्रमणले अझ राम्रो बनाउन सकोस्। फेरि पनि शुभकामना।